हेलो साथीहरू, नमस्ते, सेवा के छ? सबैजना सन्चै हुनुहुन्छ भने एकदमै सन्चै छु। आज चाहिँ होइन, म र दाजु यता घुम्न जाँदैछौँ याङतारु सेको कर्नर होइन। कस्तो हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ कस्तो हुन्छ भने अब याङतारुमा गएर यसो याङतारुको सबै भिडियो आउँछ होइन। याङतारुदेखि मैले काम पनि छोडिसकेँ होइन। अहिले चाहिँ यसै समस्या भएर अब चाहिँ घर जानुपर्ने हुन्छ। अब गाउँ गएको चाहिँ खासै भिडियो हालिँदैन होला, फोन पनि छैन अहिले। अहिले चाहिँ दाजुको फोनदेखि बनाइरहेको छु मैले भिडियो होइन। कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गर्नु नभुल्नु होला साथीहरू होइन। दाजु कस्तो लागिरहेछ?
ए कतिखेर पुगेर डुल्छौँ जस्तो लागिरहेछ।
हामी जाँदैछौँ अहिले टक्कसँग। यो
यो के को पानी हो?
यता चाहिँ यस्तो राम्रो फुल छ है साथीहरू, हेर्नुहोस् हेर्नुहोस् त कति राम्रो फुल। यता अम्बकको रुख छ। दाजु जाँदैछ, भ्यू चाहिँ एकदमै राम्रो आइरहेछ होइन। टक्कसँग यो याङतारु जाने बाटो चाहिँ यहाँदेखि टक्कसँग अब हामीले देखाउन गइरहेको छु, कस्तो लाग्छ होइन, हेरौँला।
यता जाउँ न।
यो चाहिँ के को बोर्ड दाजु?
भोगटे।
भोबटे।
भोगटेले अब यहाँबाट
यहाँदेखि 300 जति होला, 300 मिटर। टक्कसँग आजको चाहिँ आउँछ भिडियो, कस्तो हुन्छ गोपीकृष्णदेखि अलिक अगाडि जानुपर्छ, सात तलेदेखि ठ्याक्कै तल्लोपट्टि।
गोपीकृष्ण छेउतिर हो क्या हो?
यस्तो राम्रो आइरहेछ हौ यो त, क्लिन क्या क्लिन। अब दाजुले बनाउन गइराख्नु भएको छ भिडियो, कस्तो हुन्छ दाजु लिनुहोस्।
हेलो नमस्ते, निगम राई भाइ युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी चाबेलबाट यता दाहिने साइड यो के अरे चक्रपथ जाने बाटो यो गोपीकृष्ण हल साइड रहेको चाहिँ याङतारु सेकुवा कर्नरतिर गइरहेका छौँ।
ओपन चाबेलदेखि मुनितिर
मेरो चाहिँ पहिलोचोटि हो, कस्तो हुँदो रहेछ
कमेन्ट गरिदिनु होला।
हेरेर कमेन्ट गरिदिनु होला कस्तो रहेछ। अब घुम्नेछौँ निगम भाइसँग। अनि अब राई
हेर्दै हेराउँदै सिक्दै सिकाइ माग्दै
भएपछि भाक्सा भन्ने कुरा खानुपर्छ क्या, त्यही भएर एकदमै फेमस छ अरे।
क्लब बेबिलोन
त्यहाँ कस्तो रहेछ भन्न सक्नुहुन्छ।
पारा।
यहाँबाट कति टाढो अब?
अब 300 किलोमिटर जति छ बाँकी, मिटर 300 मिटर।
किलोमिटर होइन मिटर। चाबेलबाट दाहिने कपन बोल्छ अरे यता, कपन साइड यो भित्र एरियामा चाहिँ सरस्वती नगर।
कपन सरस्वती नगर भइसक्यो त्यो भिडियो, अब त्यसलाई ड्राफ्टमा राख्नु टक्कसँग।
ल यहाँ अहिले चाहिँ हामी अलिक भित्र पुगिसकेका छौँ, अब जाँदैछौँ।
जाँदैछौ जाँदैछौ जाँदैछौ
काठमाडौँमा अब धेरै हजारौँ सयौँ सेकुवा कर्नर छ। अब याङतारु नै किन भन्ने चाहिँ त्यहाँ गएर त्यसको विशेषताहरू पनि देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला। स्टे ट्युन। यस्तो
हामी साथीहरू जाँदैछौँ अब गोपीकृष्ण हल पुग्न आँट लाग्यो है साथीहरू। हेरौँ हेरौँ हेरौँ, सुर आमा कस्तो क्या दामी आएको छ क्या, वाह भ्यू हेर्नु न, भ्यू कस्तो आइरहेछ भ्यू। कुर दाजु पर आउँदैछ होइन। टक्कसँग यो छुट्टिने चोकमा आइपुगिसक्यौँ हामी साथीहरू। चोकतिर कता हो केटा हो, चोकतिर चोकतिर। ओल्ड हेल्थ क्याम्पसको सिधै यताउता आइसक्यो हामी चाहिँ। यहाँदेखि अब यस्तो छ यता चाहिँ होइन साथीहरू। यहाँदेखि चाहिँ सट्टै यता जानु होला नचिनेको साथीहरूले चाहिँ। अनि चाहिँ यहाँदेखि अब त्यहाँ रिलायन्स कलेज आउँछ, त्यहाँदेखि आमा कस्तो हेर्नु दामी भ्यू आउँछ यता, हेर्नु न, वाह वाह वाह।
रिलायन्स कलेज अरे सिङ्गुर उताकै
हजुर सूचना मार्ग प्रवेशद्वार हार्दिक स्वागत गर्दछौँ। आइपुगिसकेका छौँ साथीहरू हामी। अब यहाँदेखि जानुपर्छ यसरी र सट्टै। यहाँ दुईवटा बाटो छ होइन, यो चाहिँ लेफ्ट साइडमा जानु होला साथीहरू आउँदाखेरि। जाँदैछ हामी साथीहरू। कसँग यहाँदेखि चाहिँ लेफ्ट जानुपर्ने साथीहरू। रिलायन्स कलेज यता छ। यता गयो भने चाहिँ कता पुगिन्छ भने ठ्याक्कै यो चाहिँ गोकर्णेश्वर, यता चाहिँ गोकर्णेश्वर पुगिन्छ नि दाजु।
खोइ थाहा छैन होला।
रिलायन्स कलेज चाहिँ यहाँ छ साथीहरू। यहाँदेखि सट्टै आउनु होला यसरी। भ्यू चाहिँ एकदम राम्रो आइरहेछ है।
जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब रिलायन्स कलेजदेखि अगाडि जाँदैछौँ होइन साथीहरू। अब जाउँ यहाँ हेरौँ त्यहाँ याङतारुमा कसरी सेकुवा बनाउँदो रहेछ होइन, त्यो सबै देखाउने गरेको छु। आजको भिडियो चाहिँ त्यही हो। दाजु यता हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। पारा
यहाँबाट कति मिटर अगाडि हो?
अब विषय
निगम भाइ चाहिँ अब त्यहीँ काम गरेको हुनाले उसलाई चाहिँ सबै थाहा छ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो। निगम राई भाइको च्यानलमा मलाई welcome छ। लोकेसन सृजना मार्ग प्रवेशद्वार यताबाट दाहिने साइड लागेर चाहिँ
भ्यूहरू देखाउन मास्टर टक्कसँग सुर्र देखाउन मास्टर क्या दामी आइरहेको छ कि भ्यू है। आमामामामा वाह वाह। यता पनि सेकुवा कर्नर छ साथीहरू, तर याङतारु सेकुवा कर्नर हामी चाहिँ हिँडिसकेको छौँ। टोपी लाउँदाखेरि सुहाउँदैछ कि नलाउँदाखेरि सुहाउँदा दाजु?
ह्यान्डसम मान्छेलाई चाहिँ राम्रै हुन्छ क्या। अभि भाइ तिवा
ल साथीहरू हामी आइपुग्न लागिसक्यौँ। यहाँको भ्यू चाहिँ एकदम राम्रो छ है। फेरि यो चाहिँ अस्तिको भिडियोमा पनि आइरहेको थियो होइन, यहाँ चाहिँ म खिच्नु मन लागिहाल्छ क्या। भ्यू हेर्नु न, भ्यू यस्तो दामी आइरहेको छ कि होइन, यस्तो दामी आइरहेको छ कि
सुनगाभा मार्गबाट
यहाँ सुनगाभा यहाँ यतादेखि पनि आउन सकिन्छ साथीहरू होइन।
दाहिने कि देब्रे
यो चाहिँ अब लेफ्ट
राइट हो,
लेफ्ट लेफ्ट यता
त्यहाँबाट चाहिँ
यतादेखि पनि आउन सकिन्छ यो साथीहरू। यतादेखि पनि बाटो छ, यहाँदेखि आउँदाखेरि सुई आएर यता गएर सट्टै लेफ्ट लेफ्ट जानु है, लेफ्ट यहाँदेखि चाहिँ यता जानु भयो भने फेरि छैन है।
छैन
अब त पुगिहाल्यो नि, उयो भरे हो
खै यता त नदेखाऊ है अब त
किन हो दाजु?
लाज लागिसक्यो।
वाह भ्यू हेर्नु सक्नुहुन्छ साथीहरू। साथीहरू आइपुगिसकेको छौँ हामीहरू, हेर्न सक्नुहुन्छ याङतारु सेकुवा कर्नर।
आमामामा कसम यार।
आज म टक्कसँग सबै भिडियो बनाउन गइरहेको छु साथीहरू। यहाँ बस्दाखेरि त बनाउनु भएन होइन, बाहिर गएर चाहिँ अलिक जोस आएको छ क्या साथीहरू। आज हामी छिर्दैछौँ है साथीहरू। यस्तो पर सात तले यता चाहिँ भयो होइन साथीहरू। दाजु एक सलट हानिदिनु न नि दाजु।
ल
हो हाम्रो दाजु यहाँ हुन्छ होइन, यता सुन दाजु हुन्छ।
निगम भन्ने हाम्रो भाइ कहाँबाट आज युट्युब बनाएर युट्युबर हिँडिराखेको छ।
हामी छिरिसकेको छ। अब खासै आज मान्छे भएन जस्तो, तर सबै भिडियोहरू चाहिँ बनाउन गइरहेको छ आज। के छ मदन दाई? हाम्रो यता मदन दाई हुन्छ है, स्वागत छ मदन दाई मेरो युट्युब च्यानलमा। निगम राई भाइ स्पेसमा, निगम राई भाइ स्पेस, निगम राई स्पेस भाइ। राम्रोसँग भन्नै आउँदैछैन क्या मलाई चाहिँ। यस्तो छ है साथीहरू। आज यतिखेर मान्छे छैन होइन, भर्खरै यस्तो हुन्छ। अङ्कल पनि हुन्छ यता। म चाहिँ छिर्न गइरहेको छु भित्र। हाम्रो सरहरू यता हुन्छ, सरहरू यता हुन्छ, यतातिर हाम्रो हुन्छ ह्यान्डसम हिरो सर होइन, यता हुनुहुन्छ सर अर्को सर फेरि होइन।
के छ सर?
यता साथी भित्र भन्छ होइन, भित्रको भिडियो चाहिँ टक्कसँग बनाउने एउटा होइन। एका काकाहरू हुनुहुन्छ, बहिनी हुन्छ यता। यस दाई, आमामा बेटी पो लो भन्नुहुन्न थियो। एकैछिनमा बनाउँ न भिडियो। हामी साथीहरू भित्र आइसकेको छौँ होइन, यता दाईहरू हुन्छ, यसरी हुन्छ है साथीहरू हेर्नु। वाह यसरी पोलिन्छ है सेकुवा चाहिँ साथीहरू यहाँ याङतारुको चाहिँ होइन। हाम्रो यता सर हुनुहुन्छ, यता माथितिर सौरभ दाईहरू हुन्छ, करण दाईहरू होइन, सुम्निया बहिनी यता हुनुहुन्छ। सौरभ दाई भ्लगमा स्वागत छ निगम राई स्पेस भाइमा। सौरभ दाई हुनुहुन्छ यता, के भन्न चाहनुहुन्छ सौरभ दाई? एक दुई शब्द जाओस्, केही भन्न चाहनुहुन्छ?
के भन्ने? ए के भन्नु पर्ने?
यता हुन्छ ह्यान्डसम दाई, बडी बिल्डर दाई। यता हुन्छ सुम्निया बहिनी। सुम्निया बहिनी के, हाम्रो सुम्निया बहिनीले केही भन्न गइराख्नु भएको छ। स्वागत छ बहिनी तपाईँलाई।
अब म चाहिँ ननान्दोको फेरि ननान्दो धेरै ह्यान्डसम हुनुहुन्छ, ननान्दो ह्यान्डसम हुनुहुन्छ।
कमेडी हाने बहिनीले। ल छिङ्गो आज खतरा ह्यान्डसम भएर आयो भएछ, कपाल काट्नुभएको छिङ्गो। यता सर ह्यान्डसम सर होइन। यसरी अचारहरू चाहिँ यसरी भरिराखेको हुन्छ होइन, गिलासहरू टक्कसँग मिलाएर। यता मदन दाईहरू दाई सबैजना हुन्छ। यसरी गरेर होइन टक्कसँग। यता हुन्छ हाम्रो ह्यान्डसम हिरो दाई। ल दाई केही भन्न चाहनुहुन्छ?
के भन्नु भाइ?
यसो मेरो युट्युब च्यानल निगम राई स्पेस भाइ छ होइन,
निगम भाइलाई सब्सक्राइब गरिदिनु होइन, कमेन्ट गरिदिनु, लाइक गरिदिनु।
हजुर
अब यता
हस्। मदन दाई केही भन्न चाहनुहुन्छ? निगम राई
युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। भाइले राम्रो राम्रो भिडियो हाल्नेछ,
हस् हुन्छ। अरू दाई?
हेर्नु पाउनुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद मदन दाई। सर दाई निगम राई स्पेस भाइमा तपाईँ चाहिँ स्वागत छ है सर दाई। बडी बिल्डर दाई, बडी चाहिँ सर दाई कडा छ है, हाँस्दिनु न, मुस्कान दिनु न, खतरा मुस्कान दाई। सरदाले मार्नु भएको छ क्या। हामी चाहिँ यहाँ टक्कसँग बसिसकेको छौँ। दाजु यता हुनु। दाजु आइपुगेर कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो, भिडियोमा हेर्दै गरेको ठाउँ हो, एकदम राम्रो रहेछ।
हजुर दाजुले एकदमै खुसी लाग्यो अरे होइन। यता म भिडियो बनाउन गएको छु। यहाँ चाहिँ घर्सी भन्छ होइन साथीहरू, यता चाहिँ अम्बा भन्छ। त यस्तो दामी भ्यू चाहिँ आइरहेको छ होइन। हेलो सर, स्वागत छ तपाईँलाई मेरो भिडियोमा निगम राई स्पेस भाइमा। के छ, केही भन्न चाहनुहुन्छ सर?
के भन्नु,
सरको कला हेरौँ न त एक दुईवटा।
के हेर्नु हौ,
तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम त आनन्द है, मेरो नाम आनन्द।
हजुर आनन्द।
सुगर मम्मीको खोजीमा अब
सुगर मम्मी
यो
यो
गर्लफ्रेन्ड सर्लफ्रेन्ड गोली मार्दै सुगर मम्मी जिन्दाबाद।
सरले करा दिनु है। सर के भन्न चाहन्छ?
ओहो मेरो भाइलाई
हाम्रो लालालाई
हाम्रो लाला सर हुनुहुन्छ
लाइक
पनि सुगर मम्मी
यता।
गरिदिनु पऱ्यो मेरो भाइको भ्लगमा।
चाहिएको।
हजुर हस्
त्यही हो, अब सबैजनाले माया गरिदिनु होला म भन्न चाहन्छु भाइलाई। है भाइ, राम्रो गर्नु, राम्रो गर्नु पऱ्यो है।
हस् हुन्छ, thank you दाई। हस् हुन्छ दाई, हस् हुन्छ, ओके दाई। के गर्नु रहेछ दाजु, तपाईँलाई थाहा छ? हामी यता बसिसकेको छौँ। दाजुले चाहिँ तोङबा लिनु हुँदैछ। कस्तो छ दाजु तोङबा?
आमामा कडा,
कडा छ, मिठो छ?
गाउँमा खाएको जस्तै छ।
हो र। हामी चाहिँ यता बस्दैछौँ साथीहरू। म चाहिँ यता बसिरहेको छु साथीहरू। कस्तो छ सेकुवा?
खतरा,
हान्नु न एउटा, खाएको देखाइदिनु न।
खासै बोसनी रहेनछ क्या यसको चाहिँ।
यो अचार पनि दामी छ क्या टक्कसँग होइन। अब खोर्सानीहरू टक्कसँग हालेको, अनि नुन, अनि टिम्बुर, विङ्स खाएर देखाइदिनु न एउटा।
के देखाउनु हो, यस्तो हालत बनाइदिएँ मैले यसको चाहिँ।
ल कस्तो दाजु, दामी छ?
खतरा।
हामी चाहिँ अब आइसकेर पनि होइन टक्कसँग हान्दै खाँदैछौँ हामीले। एकदम मिठो छ। हजुर पनि यसरी आएर लिनु होला मजासँग टक्कसँग, त्यसरी तोङबासँग होइन। तोङबा कस्तो दाजु?
जति जति पानी लगाइसक्यो यतिखेरसम्म 5 चोटि, अझै सकेको छैन।
कति? 5 चोटि मिठै छ। हेर्न सक्नुहुन्छ साथीहरू, दामी छ। विङ्स साथीहरू, यो पकेट है, यो चाहिँ दामी छ। हान्ने हो के जस्तो हाम्छ जस्तो खान्छु कि म त।
खै फोन यता भाउ त। पोर्क सेकुवा झ्वाम झ्वाम 500 रुपियाँ गुवाम साला। ठङ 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 ठङ
एकैछिन ल, फेरि ल आउँदै सुरु। दाजु चटपटी कस्तो छ? हाम्रो चटपटी अनि यहाँको फेमस हो क्या, फेरि चटपटी
खाएर भन्छु है। खतरा, मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर।
दामी छ दाजु। वाह कस्तो दाजु?
यस्तो बनाइसकेँ एउटा कुखुराको विङ्सलाई चाहिँ।
दाजुले यस्तो बनाइसक्नु भयो अरे कुखुराको विङ्स चाहिँ।
हो मायाङमा आउँछ नि,
अँ होमायाङ।
सेकुवा नै बोल्छ।
अँ सेकुवा नै। होमायाङ भनेको चाहिँ हाम्रो भाषाबाट पोलेको है साथीहरू। भाषा भनेको सिकिराख्नुपर्छ, काम लाग्छ होइन साथीहरू। दाजु
याङतारुमा आएर सबै खाएर पनि सिधाइसकेका छौँ है। एकदमै यहाँको चाहिँ विशेषता भन्नुपर्दा एकदम शान्त वातावरणमा एकदम मिठो पोर्क सेकुवा अनि चिकन विङ्स अनि तोङबा। मैले चाहिँ एउटा सड्काइयो। अनि अब चाहिँ हामी फर्किनुपर्छ होला। अनि यहाँको चाहिँ अब राम्रो लाग्यो सबै, म पहिलो टाइम हो। धन्यवाद।
ल त साथीहरू, अब याङतारुदेखि अब हामी बिदा लिन चाहन्छौँ होइन। मदन दाइ यता हुनुहुन्छ, ल मदन दाइ बाई बाई। ल
ओके भाइ, ल
सबैजनालाई बाई बाई होइन, अरूलेसँग भेट्न नभए पनि ल सबैलाई।
अर्को सालमा अब।
यता विविध हुनुहुन्छ होइन। ल दाजु बाई बाई दाजु।
Bye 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 bye. Sir
ल यता हामी अब याङतारुदेखि हिँडिसकेको छौँ साथीहरू।
छोडेर हिँडौ।
गयो केटो अब।
यस्तो दामी खाइयो के आज त।
भ्यू चाहिँ खतरा आइरहेछ है, दामी आइरहेछ क्या। यस्तो चाहिँ हुनु यत्तिको चाहिँ आउनु पऱ्यो क्या दाजुको फोनदेखि होइन। अब चाहिँ हामी बहिनीकोतिर जाँदैछौँ है। घरमा बहिनी चाहिँ घरमा काम गरिरहेछ नि त।
ए के जाने बहिनीकोमा जानु अनि
अहिले जाँदैछौँ हामी बहिनीलाई भेट्न, निरुता बहिनीलाई भेट्न। हामी चाहिँ साथीहरू रफ्तार फुटसलमा आइसक्यौँ है। रफ्तार फुटसल
यता हो,
यता हामी चाहिँ छिर्दैछौँ साथीहरू। यहाँ बहिनी कहाँ बसिरहेको छ हेरौँ।
भित्र सिधा भन्नु
खोल्नु न, खोल्नु न। यता हुनुहुन्छ हाम्रो बहिनी। म चाहिँ गाउँ जानु पऱ्यो भनेको अलिक पिर लिँदैछ क्या नानीले त। के भन्न चाहनुहुन्छ? यता यता यता। केही पनि भन्न आउँदैन? यसो दादाको भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु भन्न त नि। केही भन्नु मन छैन? साह्रै लजाउँछिन् क्या नानी है। हामी पनि अब बहिनीसँग कुरासुरा गरेर होइन यसो भेट भएर फेरि निस्किसक्यौँ। हाम्रो सुजन सरगम दाईसँग हिँडिसक्यौँ। यस्तो
ए म यो सुजन सरगम भन्ने
भ्यू चाहिँ राम्रो आइरहेछ है। अब टक्कसँग यतै गएर चाबे कहाँदेखि दाजु हामी जानुपर्छ? चाबेलमा? चाबेलै पुग्नुपर्छ होइन?
यता चाबेल निस्किन्छ त अब,
निस्किहाल्छ नि।
यता त उता जानु पर्यो होइन।
हामी चाहिँ अब यो घर जाँदैछौँ साथीहरू। हामी यो बाटो गइरहेछौँ होइन, कहाँ निस्किँदो रहेछ हेरौँ।
गोकर्ण निस्किन लाग्छ हो,
गोकर्ण निस्किने लक्ष्य हो, कहाँ पुगिन्छ हेरौँ। हेर्दै जाउँ,
एकछिन जाँदैछु।
जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। भ्यू चाहिँ एकदम दामी आएर छ दाजुको फोनबाट। हामीहरू चाहिँ जाँदैछौँ साथीहरू, यहाँ आइपुगिसक्यौँ हामी। कहाँ आइपुग्यो थाहा छैन है त चाहिँ।
अब चाहिँ पिसाबले मर्ने बेला भइसक्यो। अहिले चाहिँ हामी कपन एरियामा छौँ है। याङतरुबाट यता आएर चाहिँ देब्रे आएर चाहिँ अहिले चाहिँ हामी यो कपन एरिया होला सायद। याङतरु होटलबाट चाहिँ महाङ्काल ठ्याक्क मैले सोचेकै ठाउँमा निस्केँ बाटो चाहिँ। अब हामी जान्छौँ सिधै। अनि यसपछि हामीले चाहिँ एकदमै स्वादिष्ट सेकुवा खाइयो याङतरुमा। त्यसपछि हामी जाँदैछौँ यता, अहिले कपन एरिया महाङ्काल एरियामा छौँ। हेर्दै गर्नुहोला। अब जाँदैछौँ, बाटो थाहा छैन। त्यसपछि हामी अगाडि बढ्छौँ। याङतरुमा एकदम स्वादिष्ट सेकुवा खाएर चाहिँ हामी अब निस्केको। अब यो बाटो कता पुग्छ थाहा छैन है त। यहाँ माथि होला सायद, यता माथि होला, यता माथि हो। कता होला बाटो?
साथीहरू हामी चाहिँ होइन यसो घुमघाम गरेर टक्कसँग रुममा पनि आइसक्यौँ। यता दाजु हुनुहुन्छ, दाजु केही भन्न चाहनुहुन्छ?
ए आज याङतरुको सेकुवाले भुँडी बिगारेर जस्तो छ यार। एकदम खुसी लाग्यो फर्स्ट टाइम गएको।
अनि सेकुवा त खाँदै गरेको, तर त्यहाँको जति मिठो चाहिँ मैले आजसम्म खाएको थिइनँ। धन्यवाद।
धन्यवाद दाजु। ल त साथीहरू होइन, अब कस्तो भयो होइन, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। यसो बोल्दा बोल्दा कहिले कहिले अब हाड बिनाको जिब्रो त लटपटिहाल्छ, केही बोल्नमा गल्ती भयो भने यसो सरी होला, त्यसको लागि माफ पाऊँ। ल हस् हुन्छ, bye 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 tata.